Hello guys, good morning सेवारो, welcome back to the NM vlog. के गरेको यो बाटो, आमा सबै हिलो लगाएर। सो गाइस, आज चाहिँ म जोरपाटीतिर जाँदैछु। जोरपाटीमा चाहिँ मेरो काकाहरू, हाम्रो काकाहरू फुपूहरू हुनुहुन्छ नि त। फुपू चाहिँ उता इटरीबाट आउनुभएको रहेछ। अनि आज चाहिँ हल्का होइन यसो रिलेटिभ्ससँग घुम्ने। बहिनी आएको कति छिटो, ओ my God, बहिनी कलेजबाट आएछ। लाएर आज चाहिँ हामी साँखुतिर घुम्ने कुरा छ। हाम्रो काकाहरू, काका फुपू आन्टी सबै भएर आज चाहिँ हामी रिलेटिभ्सको घुमघाम हुने कुरा छ। अनि चट्ट लाएर म चाहिँ हिँडेको, अब भात पनि उतै खानुपर्ने रे, अनि भातै नखाइ हिँडेको। सो आन्टीले उतै बोलाउनु भएको छ नि त, अनि खाना खानु उतै आउनु भनेर। अनि म चाहिँ खाना उतै खाने, अनि त्यहाँबाट घुम्न जाने। यहाँनिर हल्का ब्रेक कस्नु लाउनु पर्ने छ ग्यारेजमा। मेरो स्कुटी त जिरो ब्रेकमा कुदिरहेको छु त म त, डेन्जरस। कता यता कस्नु लगाउनु कि यता कस्नु, यता कस्नु लगाउनु पर्यो। ओ भाइ ब्रेक कस्देऊ न। ब्रेक कस्देऊ त। हँ? कसले भन्यो? कसरी थाहा भयो? हिजो अस्ति भर्खर सर्भिसिङमा चेन्ज गरेको हो।
चेन्ज गरेको, चेन्ज सारेर बनाएको।
हँ?
चेन्ज गरेको, सफा गरेर हालिदिएको।
पुरै ब्रेक सु नै चेन्ज गरेको हो। के चाहिँ गर्दैन? हुन्छ होला। ल भाइ, अब तेल हाल्छु। कस्तो ब्रेक सु नै चेन्ज गर्ने बेला भयो भन्छ माटोक नै। अस्ति भर्खर मैले सर्भिसिङ गर्दा चेन्ज गरेँ। अब तेल भर्छु स्कुटीमा भोरी, अनि चट्ट लाएर मेरो यात्रा, आजको यात्रा एकदमै लामो हुन्छ। मेनकासँग अघि कुरा गरी भइसकेको छ, उसको चाहिँ आज ड्युटी छ खतरा। अनि अब आज चाहिँ हामी लगभग कुराकानी अब अलिक पछाडि हुन्छ होला। सो गाइज तल्लोतिर भेटौँ। सो गाइज म चाहिँ अहिले सीतापाखाको बाटो आइपुगेको छु। यो इमाडोल निस्किन्छ यो बाटो। अनि मैले चाहिँ तेल हालिनँ पर चाहिँ होइन, सधैँ हाल्ने ठाउँमा चाहिँ, किनभने एकदमै भिड थियो नि त, एकदमै क्राउड थियो। अनि त्यहाँबाट एकदम टाइम लाग्छ। अनि यहीँनिर 11:05 भइसक्यो होइन, म पुग्दा त 12 बज्छ। अनि त्यही भएर अब म माथि माथि नै लाउनु पऱ्यो तेल चाहिँ भनेर हिँडेको। अनि आज चाहिँ त्यही हो, हाम्रो स्पेसल्ली हाम्रो रिलेटिभ्स होइन, गाउँकै आफ्नो काका काकी फुपू उहाँहरू हुनुहुन्छ नि त। हामी चाहिँ प्रायः, म चाहिँ म्याक्सिमम्, म चाहिँ धेरै जसो आफ्नो रिलेटिभ्ससँग ह्याङआउट अनि यताउता भेट्ने प्रायः हुँदैन क्या। अनि त्यही अब होइन, आफ्नो रिलेटिभ्सहरू त त्यही त हो नि, स्पेसल अनि केही हुनु पऱ्यो नि त, अनि मात्रै प्रायः भेट हुन्छ, भेट गर्छु होइन। म चाहिँ त्यो लागि पऱ्यो जाने, त्यहाँ भेट्ने हुँदैन क्या हाम्रो चाहिँ। अनि यहाँनिर अब मामाको छोराहरू छोरीहरू सबै हुनुहुन्छ हाम्रो, हाम्रो लुङ्गा हुन्छ, हाम्रो भाषाबाट चाहिँ लुङ्गा भन्छ नि त। अन्त लुङ्गाहरूसँग पनि मेरो त्यति भेट हुँदैन नि त, त्यही हो काम पर्दाखेरि भेट्ने हो। अनि हामी प्रायः ह्याङआउट हुने भनेको हामी साथीभाइ होइन, कुङ्बा भयो, हामी आफ्नो सोल्टिनी यताउता, अनि अझ अरू साथी होइन, अझ धेरै रमाइलो हुन्छ क्या अब साथी सर्कलमा चाहिँ। रिलेटिभ्समा चाहिँ के हुन्छ भने हल्का कस्तो हुन्छ भने रिलेटिभ्समा बेग्लै खालको ह्याङआउट हुन्छ, साथीभाइमा बेग्लै खालको ह्याङआउट हुन्छ। अब आज अनि त्यहाँबाट जोरपाटीमा टक्क खाना खाएर चाहिँ काकाकोमा खाना खाएर अनि माथि जाने कुरा छ। हाम्रो त्यो काकाहरू चाहिँ उहिले म नै नजन्मिकन हिँड्नुभएको होला क्या। हाम्रो त्यो जेठा काका चाहिँ त्यहाँदेखि काठमाडौँमा इस्टाब्लिस भएको मान्छे होइन, फोटो स्टुडियो चलाएको उहिलेको जमानामा पनि। कस्तो खालको फोटो स्टुडियो भने रिल, त्यो बेला चाहिँ रिल चल्थ्यो क्या। अनि हो त्यो रिलबाट अहिले उहाँले डिजिटल फोटो स्टुडियोहरू चलाउँदा हुन्छ। के भएको छ यहाँ बाटो? अनि एकदमै पुरानो क्या, काठमाडौँमा चाहिँ उहाँहरू एकदमै पुरानो हुनुहुन्छ। अनि अर्को काका चाहिँ अलिक बिस्तारै आउनुभएको। के गरेको यो माछालाई गर्नु खोजेको के हो?
छिटो हिँड्नु कि त साला जुङ्गे। स्कुटीको ब्रेक फेरि एकदमै, हिजो मैले एक स्कुटीको ब्रेक एकदम जिरोमा कुदाइरहेको थिएछु, त्यस्तो त कुदाउनै हुँदैन, एकदम डेन्जर हुन्छ। अनि ब्रेक कस्नु लगाएको, फेरि ब्रेक सु फेर्ने बेला भन्छ, ब्रेक सु त हिजो भर्खर सर्भिसिङ गरेर फेरेर आएको, अचम्म लागिरहेको क्या। के भन्नु, अरे पेट्रोल त उतै थिएछ, पर हाल्नु पऱ्यो पेट्रोल चाहिँ। सो म अहिले यहाँनिर पेप्सी खोला आइपुगेँ, पेप्सी खोलामा हिँड्दैछु। अनि बालेन सरले हाम्रो काठमाडौँ चाहिँ साँच्चै राम्रो काठमाडौँ बनाएको हो, त्यो फिलिली छ नि गाइस, कुरै नकुरा गरौँ क्या, यस्तो दामी। यो बाटो पहिले कस्तो भत्केको च्यातिएको फाटेको खालको टाइपको थियो क्या, बाटो चाहिँ ठुलो तर यस्तै क्या भत्केको च्यातिएको फाटेको टाइपको थियो नि त। अहिले चाहिँ यस्तो दामी बनाएको छ, डेन्जरस। सो ए कति बोलेको यो भन्नुहुन्छ होला फेरि है, भ्लग हेर्दा पनि नबोल्दा पनि फेरि बोरिङ हुने क्या भ्लग पनि। भ्लग भन्ने कुरा चाहिँ एकदमै गाह्रो रहेछ है भ्लग गर्नु चाहिँ गाइस। बरु होइन मुकबाङ सुकबाङ होइन मुकबाङ गर्नु भनेको नि खानेकुरा जुटाउनु अलिक टाइम लाग्छ, अनि एकै सर्टमा चाहिँ भिडियो बन्छ नि त, एडिट सिडिट धेरै गर्नु पर्दैन। अनि भ्लगमा त आमामामामा पार्ट पार्टहरू छुट्याएर चाहिँ एडिट गरेर चाहिँ आमामा के साह्रो गाडी आएको, मलाई त यता पेट्रोल पम्पमा जानु दिँदैन क्या हो यार। राम राम राम, त्यो गाह्रो, यस्तो विधि गाडी आउँछ भनेर पनि थाहा थिएन यार। खै मान्छेहरू फुल हालिदिनु, हेर्नु है भरेर जाला नि फेरि। सो गाइज मैले तेल पनि हालेँ, अब म जान्छु, एकदमै थ्रो जान्छु, थ्रो थ्रो है त गाइज, किनकि म तेल हालिरहन्छु क्या प्रायः। तेल चाहिँ 3 धर्का 4 धर्का होइन, अझ लामो यात्रा हिँड्नु छ भने चाहिँ प्रायः म फुल नै हिँड्छु नि त। अनि कुनै ठाउँमा चाहिँ आपत नपरोस् क्या, तेलहरू नहुने ठाउँहरू हुन्छ नि, त्यस्तोमा चाहिँ आपत नपरोस् भनेर म प्रायः कति लामो लामो यात्रा गरिसकेको छु, तर म कहिले आपत परेको छैन क्या तेलले चाहिँ। किनकि म चाहिँ अझ लामो यात्रा हुँदा चाहिँ बोतल हुँदी म जुगाड पनि बोकिरहेको हुन्छु नि त। सो आज पनि त्यस्तै छ। अब यात्रा माथि माथिसम्म छ, माथितिर पाउँथ्यो होला पाउनु चाहिँ, तर यता आफ्नोतिर लगाएको जस्तो हुँदैन नि त। यो बाटो चाहिँ हामी अस्ति प्लेन क्र्यास हेर्दै गयौँ नि, हो यो बाटो हो, एयरपोर्टको पछाडि पछाडिको बाटो। अनि यो ठाउँमा चाहिँ प्लेन क्र्यास हुँदाखेरि चाहिँ अर्को फाल्टो मान्छे पनि मऱ्यो भन्ने कुरा सुनेको थियो क्या दुईजना। कस्तो नराम्रो क्या, कति नराम्रो, त्यो सुन्दै कति नराम्रो फिलिङ हुने क्या। यतातिर धन्न स्पिड चेकिङ हुँदैन रहेछ र मात्रै, नत्र त है झन्डै 60 हानेको रहेछ। मेरो स्कुटीले चाहिँ फेरि खतरा रेस हान्छ नि त तेर्सोमा त, बाइकलाई नै जितिदिन्छ जस्तै भन्नुपर्दाखेरि। यो एरिया त साह्रै याद आउँछ। पहिले हामी भूमिकाको पसल उति परतिर थियो, टक्क भूमि पसलमा हामीले लकडाउनमा मासु खतरा बेचेको, सटर बन्द गर्दै सटरबाट सटरको थोरै खोलेर दिँदै होइन, पुलिस आउने साथ बन्द गर्दै। त्यो यादहरू भूमिकालाई थाहा छ कि आउँछ कि आउँदैन, मलाई चाहिँ धेरै आउँछ क्या। सब्जीहरू बेचेको होइन। म त घरबाट 26 मिनटमा यहाँ आइपुगेछु। 11:05मा हिँडेको, 11:05 होइन 11 बजी हिँडेको। यो पुत्रकारहरू चाहिँ आउँदैछन् कि क्या हो। ठ्याक्कै यो एरिया चाहिँ ठ्याक्कै राउन्ड लगाएको जस्तै हुन्छ। ठ्याक्कै म यता पुगेँ भने एउटा रोटी पाकेको, ठ्याक्कै रोटी पाक्छ क्या, तर म त्यता जाँदिनँ, सो गाइज, अहिले चाहिँ म जोरपाटीको पुल आइपुगेको छु। पुलबाट चाहिँ म यतातिर जानुपर्ने हुन्छ, उताबाट जाँदिनँ, उताबाट पनि जान्छु तर म जाँदिनँ। अनि के हुन्छ भने यो पुलबाट उतातिर जाने अनि चट्ट लाएर यहाँदेखि सिधा माथि जाँदा चाहिँ माकलबारी आउँछ। अनि यो यता चाहिँ जोरपाटी बौद्ध होइन, चुचेपाटी के के यहाँ त्यहाँ चाबेल यस्तोहरू आउँछ यताबाट चाहिँ। अब सिधै म जेठा काकाको स्टुडियोमा जान्छु, पसलमा। पसल प्लस कोठा पनि त्यही होला, घर पनि त्यस्तै लाग्छ। काकालाई भेटेर अनि माइला काकाको कोठा चाहिँ कता हो भनेर सोध्नुपर्ने हुन्छ। गाह्रो छ यार, जति काठमाडौँ जति बस्यो नि थाहा हुँदैन क्या, गाह्रो हुन्छ। के साह्रो रफ कुदाएको है यो, कसरी उक्लिनु। जस एन्ट्रकलाई चाहिँ माने क्या मैले, माने आमा, यस्तो दामी पिकअप हान्छ नि आकुरी। हिँड्दा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै निन्दा लाग्यो, यो बेला भयो, भोक पनि लाग्यो। मेरो काकाको चाहिँ यता हो, कस्तो कुहिने ठाउँमै परेको। काका नमस्ते, सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खाना छैन खाएको।
ए यहाँ कता छ लोकेन्द्र काका घर चाहिँ?
लोकेन्द्र त हिँड्न आँट्यो होला।
कहाँ हिँड्न आँट, मलाई बोलाएर यहाँ
ए त्यसो त माथि हो।
सँगै जाने भनेको यहाँबाट कता हो कता हो?
यहाँबाट पर्खेको उकालो लागेपछि अनि अलिकति उता गएपछि त के भन्ने
अँ एक्ज्याक्ट त्यो ठाउँ के हो काका, त्यो एक्ज्याक्ट त्यहाँनिर बसेको?
मलाई नै थाहा छैन।
फेरि फोनै लाग्दैन।
कता कान्छी अरूसँग घुम्न जाने भने
त्यही त, त्यो कान्छीसँग कुरा भएर त आएको त। के भन्छ देवराज काकाकोमा।
बस्दै गरेर।
अनि त्यो ए ल ल ल ल हुन्छ ल। आरुबारी चोक रे? आरुबारी त अनि यताबाट जान्छ?
यहाँबाट होइन, त्यहाँ परे त जानु पर्दैन, यहाँदेखि उकालो लागेपछि अलिकति आएपछि ठ्याक्कै आउँछ।
नजिकै हो? जाउँ न त काका, कोही छैन पसलमा बस्ने?
यो आज भरे मात्रै हुन्छ है। हिजो शनिबार होइन?
काकी हुनुहुन्छ घरमै?
होइन नि, काममा।
कोही हुनुहुन्न यहाँ? ए
त्यो हाफ फोटोहरू चाहिँ लगिसक्यो। कुन हाफ? त्यो हाफ फोटो पनि खिचेको छ के भइरहेको छ?
भुवन
यो फोटो होइन,
मलाई चिनेन है।
यिनीहरू परिचय पत्र बनाउनको लागि बनाएको थियो होला है फोटो।
उता फुलबारी उता के भन्छ हौ, तिम्रो नागरिकता बनाउनु जाँदा बसेको थियो नि एकचोटि माथि जिल्लामा।
त्यो होइन फोटो घरमा लगिसक्यो त्यति बेला बनाएको।
अँ गाउँमा म माथि गएको।
अँ
भाइ बस्छ?
कहाँबाट पट्याएको
ए मैले त्यो देखिहालेँ नि, बस्नु त काका। टिकटकमा देखेर नि, टिकटकमा देखेर।
हो?
कस्तो अनि खबरै न आएर नि खबरै नदिई बसिरहेको रहेछ। फेरि हिँडिहाल्छ त हौ माकुरी।
यता हो।
सन्तोषी घरमा हो।
सन्तोषी, सन्तोषी दिदी पो त हाम्रो त, दिदी हो नि हाम्रो।
हजुर ए पुरै खोलियो
पुरै नि काका, आमा रिसोर्ट जस्तै छ त नि। कभी न कभी ऐसा होता है। ओइ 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 ओइ, क्वाक क्वाक क्वाक। काकालाई उठाएर ल्याएको। आन्टी नमस्ते।
हामी हिँड्नु पर्नेहरू चाहिँ हिँड्दै गर्छ,
हिँड्नु पर्ने कस्तो हो नि?
बाइकमा आउनेहरू अनि यति धेरै बाइकमा आउँदैन,
ए हो र?
भएर
ए त्यसरी पार्ट पार्ट भएर जानुपर्ने?
अनि उहाँ भेट भइहाल्छ नि।
ए नानीहरू त हिँडी नै सकेको
त्यही त, हिँडिसक्नु
पनि आइसक्यो, खाली छ त, एउटा बहिनी बस्छ, दाइ बस्दा भइहाल्छ नि होइन। अनि हामी चाहिँ
जाँदा भइहाल्छ नि, खाली रहेछ।
त्यही भएर हामी चाहिँ जानुपर्ने हो।
ल ल ल आन्टी, हुन्छ हुन्छ आन्टी, हुन्छ, जाँदै गर्नु ल।
खानाहरू रेडी छ, खाना खाएर
ल ओ पप्पु, ए पप्पु, ए पप्पु कहाँ हौ उहाँको? कुटेर मार्छ मलाई यार।
लु खाना खान आइहाल।
अनि आन्टीहरू त हिँडिसक्नु हो त नि,
अनि उनीहरू गाडीमा जाने रे, हामी चाहिँ बाइकमा।
तर हामी त छिटो पुग्छ।
तिम्रो साथी त थिएन रहेछ, दाजु जेठो दाजु जानु,
छैन नि मेरो साथी,
जेठो दाजु लाँदा भयो तिम्रो बाइकमा,
भइहाल्छ नि।
जेठो दाजु पनि जाँदा भयो त।
भुवन रहेछ त अनि घरमा।
जाउँ त, ठिक्क बाइक पनि खाली।
ल भात रेडी भएछ जोरपाटीमा, भात खाइन्छ अनि लागिन्छ माथि। कस्तो ए भात खानुपर्छ भनेर नखाइआएको नि। पाकिरहेको थियो कि मेरोमा नि नुहाउँदा ठिक्क भएर भ्लग हल्का उठाउने कोसिसमा छु।
भ्लग चल्दैछ।
लु ए
के छ नि एनएम भ्लगमा यहाँहरूलाई स्वागत छ। धेरै पछि हामी भेट भएको दुईजना।
एनएम भ्लगमा
दाइ पनि अलिअलि मिलाएको।
भात खाने हो। भात धेरै पर्छ।
म त्यो मासुहरू केही खान्न।
यो राँगाको मासु मुकबाङ हानिदिउँ न त।
ए पर हान्नु बोक्नेलाई भुटिरहेको
उता नि खानु पाउने हो।
भुटेछ, अँ भुटेको छ, दाल हो।
दाल हो यो, म सबै हाल्दिनँ नि त।
यता एकताल उठेर आऊ त परको लागि।
त्यो लाने हो हामीसँग। अलि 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 गर्नु नि, सेलाउनु नि।
यहाँ देखाउने हो, देखाउने हो, लु सेला सेला
यो सिकुटी नै भन्ने छ यार। आमामा
हाम्रो
कसले बनाएको?
हाम्रो मालदाइले
हाम्रो काकाले हो। ल ठिक छ, भात खाइन्छ गाई, चाहिँ लागिन्छ।
के दहीको कुरा गर्दै थियो, दही छ र?
हिजो बेलुका ल्याएर खाएको हामी।
यहाँबाट यता यसो अँ रहेछ।
के हो
ए बिस्तारै कुदौ, एक साइड बस्छ। हिँड्नु न काका, हिँड्नु न।
यता उता
कस्तो कस्तो लुगा लाउँछ हौ?
चुप, ट्रेनमा पुगेर हो क्या। कहाँ छोडेर त
उति आउँदैन नि, छोडेर हिँड्नु हुँदैन नि। यो साली नदी, ए होइन होला साली नदी। पञ्चमहालक्ष्मी मन्दिर कि जय, पञ्चमहालक्ष्मी मन्दिर कि जय।
आउनु दाजु पनि।
दाइ चाहिँ हाँसको बथानमा बोक्नु जानु कति लाग्यो?
टिकट पो काट्नु पनि मलाई त याद थिएन यार टिकट काटेको त।
छैन, भित्र
मन्दिरमा चाहिँ टिकट चाहिँ नहुनु पर्ने, मन्दिरमा पनि टिकट हुन थाल्यो है अब।
ल दुईजना फ्री त होला नि, डिस्काउन्ट त के गर्नु?
एक दुईजना फ्री होइन।
यता पनि खोलेको।
यहाँ टिकट गर्नुपर्ने यार।
यहाँ एउटा त साइतैमा आइएछ त यो।
उतापट्टि झन् दामी छ।
त्यो ओपनिङ विशेष कार्यक्रम त अलिक भरे होला होइन गुरु?
काकी आन्टी कतिजनाको? म त जाँदिनँ भित्र, उहिले गइसकेको। म बाहिर बाहिरै गरिबस्छु नि, केही त छैन त्यो भित्र।
होइन यस
अनि
किन छैन छ नि। यहाँ सिसा भित्र मन्दिर कस्तो राम्रो छ।
त्यही त नि।
अलि अगाडि आउनु यहाँनिर।
हाम्रो काकाको क्यामेरा चाहिँ खतरा छ क्या। म काकाको क्यामेरा कहिले चोर्छु होला, भ्लग गर्दै चोर्नु अनि त्यहाँबाट साह्रो स्माइल गर्नु हुँदैन, मुख च्यातिन्छ।
सबै मान्छे आयो, ठिकै छ। यता हेर।
मजाले फोटो भिडियो प्रमोट गर्ने हो नि त, टक्क प्रमोट गर्ने हो नि त। यहाँ फोटो
नानी हेर्नु है।
फोटो खिचेछ एकछिन एकछिन। उ यता घुम न, यता घुम न, हिँड न यता। यहाँ यसो हेर्ने हो क्या यहाँ। हो विद्या माग्ने, राम्रो राम्रो फुपाजुहरू माग्ने, ह्यान्डसम ह्यान्डसम फुपाजुहरू परोस् भन्ने
यसमा है ब्याट्री चार्ज गरेको अहिले सकिसक्यो।
फोटो खिचाएर
त हौ।
भित्रै उता
यता आउनु न, आउँदा हुन्छ नि काका। आइनै आइना आइनै आइना। सिङ्गल, उसलाई सिङ्गल चाहिएको अरे। यहाँ सिङ्गलै निस्किँदैन मान्छेहरूको ऐनामा कम्ता मान्छे मान्छे पनि होइन काका, मान्छे ऐनामा नि मान्छे निस्किहाल्छ, सिङ्गलै निस्किँदैन। हेर्नु न पछाडि
ए ल फेरि एकचोटि ल अब
मुख च्यातेरै सक्यो आज।
तिमीलाई चुप भने
हाँस्दा हाँस्दा यार मलाई पो चुप पऱ्यो फोटो खिच्दै। यहाँ हेर्नु मान्छे हामी कतिजना छौँ? 2 4 6 8 जना छौँ होइन। बजार देखिरहेछ नि त, सिसै सिसाको बजार।
अब यहाँ उहाँहरूलाई पनि ठाउँ दिनुपर्ने भयो, उहाँहरूले आउनुभयो। यता हाम्रो निरञ्जन भ्लग अनि कान्छी, अनि त्यसपछि अब हामी ठिकै छौँ। ल जाउँ यहाँ उहाँहरूलाई पनि फोटो दिने भन्छ। अब
निस्किने त्यहीँबाट।
के हो के हो, यता चाहिँ भित्र छिर्ने हो कि के हो?
पालो पिलो हुनु पऱ्यो नि त। होइन होइन, यो हो। अनि अब अर्को उता छ,
उता छ होला।
अर्को गुफा छ नि त, गुफा पनि छ।
जाने रुट त यो हामी यो एकचोटि यसमा भ्लगमा तानौँ नि त। हामी अहिले केमा गयौँ? यो यहाँको चाहिँ छैन होइन?
अब हामी दुई ठाउँ जानु छ, दुई ठाउँ तिन ठाउँ।
यो भित्र पनि जान पाइन्छ, माथि पनि जान पाइन्छ।
टिकट काटेपछि पाइहाल्यो नि।
टिकस चाहिँ हराउनु भएन।
हाम्रो आमाको कुरा आयो त टिकट।
सिसमलभित्र पसेर निस्केको अवस्था। अब हाम्रो टोली अर्को महलमा लागेको अवस्था। हामी त यतैको बासिन्दा पऱ्यौँ, तिमी त टुरिस्ट मान्छे। कस्तो अचम्म क्या यो सिनेमेटिक, ल आफै आफै हल्लिन्छ त हौ। कस्तो दामी ठाउँ यार। यो ठाउँमा जतिचोटि आउँदा पनि आउँ आउँ लाग्ने ठाउँ छ क्या। अरू ठाउँ चाहिँ एकचोटि गयो भने जाउँ जाउँ लाग्दैन नि त। Wow, you can see guys, as you can see guys, दामी ठाउँ। काकाहरू त त्यहीँ काका काकी फुपूहरू सबै एउटै गाँठो परेर बसेको।
के बनाएको छ?
जुत्ता खोल्नु अल्छीले चढ्नु र अरे अझ।
म त चढ्दिनँ अल्छी लाग्यो।
म त उहिले चढिसकेको खासै मलाई।
यहाँ फोटो सबैजनाले खिच्नु पर्थ्यो आजको 8जनाले। यहाँनिर 8जनाले खिच्नु पर्थ्यो क्या।
ल तैँले भन्दा मैले दामी
तैँले भन्दा मैले दामी भनेर फोटो खिच्दा खिच्दै यी आफ्नो आफ्नै धुनमा छ सबै। ल म चाहिँ परेँ एक्लै।
ओ एक्लै अरे? म चाहिँ परेँ एक्लै भन्दैछु।
झन्डै रुनु आँटेको, झन्डै रुनु आँटेको सुनिहाल्यौ नि यार तिमीले।
एक्लै छैन म छु।
म चाहिँ परेँ एक्लै। सबैजना फोटो खिच्दैछ, म चाहिँ फोटो खिच्ने नराम्रो भएर होला फोटो खिच्नै मन पर्दैन।
म पनि खिचेको
हैट भयो, अब त जानुपर्छ। ए
ल आउनु त दिदी, हाम्रो भिडियो हुँदैछ।
कस्तो दामी क्या। तँ यहाँ मासतिर पनि छिर्नु मिल्छ अरे भन्ने कुरा छ।
मन्दिरमा
तिमी पस्नु मिल्दैन यहाँ, वान पिस लगाएको छ।
यतिको त केही हुँदैन लामो।
आज झन्डै म हाफ प्यान्ट लगाएर आएको।
मैले पनि अर्को त्यो ऊ लगाएको भए चाहिँ नमिल्ने नै थियो रहेछ।
हाफ प्यान्ट लगाएर आउँदा नमिल्ने
अब सबले यहीँ खोलेको आधारमा त यहीँ नै होला।
यस्तो लुगा लगाएर नजानु रे।
अन्त हाफ प्यान्ट, मिनी स्कर्ट, जुत्ता चप्पल।
लामै छ है यो त, लामै छ तर नजाउँ कि क्या हौ।
घुमेर
मलाई चाहिँ यो जुत्ता खोल्नुको साह्रोले नजाउँ भनेको।
100 रुपियाँ काटेपछि त जानुपर्छ कि।
पैसा काटेको छ त्यत्रो नि। हिँड न।
पैसा नकाटे भए ठिकै थियो, नत्र पैसा खेर गयो
हिँड बहिनी, हिँड।
सबभन्दा यो जुत्ता खोल्नु साह्रो छ क्या मलाई।
होला न त्यो ऊ कसी नबस न यही हिँड्ने बेलामा मन्दिर सक्दैछ।
ए 5-10 रुपियाँको।
5-10 रुपियाँको जुत्ता रे। हाम्रो जस्तो सजिलो जुत्ता हुनुपर्छ यसरी।
मेरो सजिलो
खल्यात्तै खोलो सल्यात्तै हिँड।
के बोले हौ त्यस्तो।
कटु लाएर हिँड्नु, कटु लाउने जति अलाउड छैन यहाँनिर।
यता त जानै नमिल्दो रहेछ नि त।
कटु लाउने के गर्नु र अब यहाँ?
खोइ कुन दाजु कता जानुभयो?
यहाँ त पानी रहेछ है, अबुई पानी छ है, मोजा भिज्ने रहेछ है।
यहीँ फोटो खिच्दा मात्रै हुन्छ, माथि जानु जानु त।
ल है,
ल यहाँ चाहिँ यस्तो रहेछ, तलबाट हेर्दा चाहिँ दामी देख्छ, तर यहीँ आउँदा चाहिँ नथिङ।
ए अब मात्रै फोटो अरे,
अब फोटो, अघि भिडियो, अब फोटो।
अब मात्रै फोटो अरे,
हनुमान होइन काका त्यो?
यो साई बाबा हो क्या?
अघिको त होइन परेछ।
अँ हनुमान होइन,
अब यहाँ हनुमान बनेको साउन्ड त।
हनुमान चाहिँ हाम्रो काकाले भनेको हनुमान चाहिँ त्यो हनुमानीहरू पो राम्रो छ त नि।
ल रेडी रेडी, एकछिन फेरि हनुमान त निस्क्यो।
हनुमान भन्दा त हनुमानीहरू राम्रो देख्छ त अनि।
कता हेर्ने हेर्ने अब
ए यसमा यसो रेडी, 3 2
ठुलो क्यामेरामा हेर्नु न।
फेरि एउटा खासै बलेन तनाव। ल
दाजुको मोबाइलले।
ठिक छ। ल अब हामी उतापट्टि जान पाइँदैन होइन, त्यही भएर मन्दिर
ल हाम्रो फ्यामिली टुर अरे क्या गाइज।
ढोग्ने भएदेखि अब हामी जाँदैछौँ अब बागद्वार।
काकाले किन त्यो दारी जुङ्गा नपाल्नु भएको?
हजुर पाल्छु त
दारी कस्तो राम्रो देखियो नि।
हो, अहिले राम्रो देखाएको छ,
अहिले नि ठिकै छ जुङ्गा।
पाल्दा चाहिँ राम्रो।
अँ
अब हामी कहाँ गएको?
अब बागद्वारमा
जुत्ता लाउने ठाउँमै।
बार्बर तिमीले
अँ गर्नुभयो है,
यो यसको नाम खोइ चिज
कसले दिएको? चाट्दै पो छ त। ल बाघको मुखभित्र खत्तै पसौँ।
ऊ कटुला रहेछ।
यहाँ त केही हुँदैन नि। को मुखमा त नाङ्गै बस्दा पनि केही हुँदैन।
बाघको मुखमा खुरुखुरु पसेको चाहिँ कसले भिडियो गर्ने नि?
म गरिहाल्छु, भइरहेको छ।
यस्तो क्या सबै साथ साथ पसेको अनि त्यो खाएको त्यो के भन्छ
जेठो दाजु,
ल बागद्वारमा अब
उमा क्या काका साउन्ड लगाइदिने क्या गरेर निलेको जस्तो।
तलको टिकट
त्यहाँ 8जना
8जनाको हामी टिकट छ। दाजु एकछिन पाला पालो पसेको भिडियो गर्ने अरे लोकेन दाइले।
यो म क्यामेरा सहित हो है, 8जना। काम लाग्छ।
सल्लाह धुपैले
भिडियो गर्नु पालै पालो पसेको मालदाइले भिडियो गर्नु अरे।
यहाँ हुन्छ मृग सिंह। एकछिन बसौँ न हामी यहाँ। बाघको मुखमा है गाइस, यो चाहिँ
यहाँ आउँदैछौँ नानीहरू भटिजीहरूसँग।
बाघको मुखमा बसीको अवस्था।
तपाईँहरूलाई देखाइरहेको छु हामीले।
अब चाहिँ भिज्छ जुत्ता माथि।
ल बा
ए आमा,
ए आमा,
ए आमै, कस्तो एसी छ है यहाँ।
एसी जति बेला छ है यहाँ त।
त्यही त।
कहाँबाट पानी आयो?
नामु खोला।
नाबु खोलाको पानी आयो यार, तिमीहरूको गु अगाएर आएको जस्तै।
कहाँ पुग्यो पानी पो आएको है।
स्वतः निस्क्यो है, निस्केको अवस्था।
लास्टमा जुत्ता भिजाइयो।
हाम्रो सरस्वती माताहरू, गणेश भगवान, गणेश भगवान।
म चाहिँ भरे सबलाई लाइक गर्ने, म चाहिँ भरे लाइक गर्ने।
खै हाम्रो काकाहरू त नि।
त्यतै ठिक छ।
यो घैँटोभित्रको पानी चाहिँ चिसो होला क्या, खानु पाएदेखि होइन काका?
एउटा भ्लग बन्ने भयो आज।
हो, आज एउटा भ्लग छ हाम्रो फ्यामिली, हाम्रो रिलेटिभ्स घुमघाम।
आज राम्रो छ
राम्रो छ एकदम,
मौसम।
मौसम राम्रो छ नि त।
ऊ गौशाला जाने बाटो चाहिँ उ त्यता हो क्या।
ए त्यता रहेछ।
यता तर्से नि त पारी कता
ए सिर्जना फुपू, ए के ए सिर्जना। What is this? What is this? Oh no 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 no! Very very ल।
क्या त्यस्तो गरेर क्या खिचौ क्या।
खिच्यो त अनि।
उही त्यहाँ पनि थियो रहेछ नि ऊ माथि हेर न
हँ के? ए यहाँ भने त्यो सबै उनी साध्य नै छैन क्या,
यहाँ त्यो पिटी पिटी उफ्रेको ननिकाल नि।
निकालिदिने हो।
ला हाम्रो गाइजहरू गइसकेछ।
ल अझ फर्केको अवस्था हामी चाहिँ यही हो, पञ्चमहालक्ष्मीमा यसो घुम्यौँ। अनि त्यहाँबाट सोल्टिनीहरू नि हुनुहुन्थ्यो, तर सोल्टिनीहरूसँग खासै बोलिएन क्या आज, होइन फुपू?
त्यहाँ फुल हो नि त सोल्टिनीहरू।
सोल्टिनीहरूसँग के बोल्नु है, सिन्धुपाल्चोकको सोल्टिनीहरूसँग। सो आज हाम्रो श्यामकुमारी फुपूले चाहिँ म सिर्जना फुपू, सरी सिर्जना फुपूलाई म घर लगेर जान्छु गोदावरी घुमाउने भन्ने।